ABC Upbeat.
Alright, ladies and gentlemen, yes, welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान।
ABC Upbeat.
ABC Upbeat को आजको श्रृङ्खलामा हामीसँग नेपाली सङ्गीत क्षेत्रबाट दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। यस लेडिज एन्ड जेन्टलमेन, आज हामीसँग हुनुहुन्छ नवप्रवेशी गायिका एवं रचनाकार ज्योति खतिवडा। त्यसैगरी पुरा लामो समयदेखि नै नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो स्वर र सङ्गीतद्वारा तपाईँलाई मन्त्रमुग्ध गराइरहनुभएका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ विनय केटु। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, thank you so much.
ठिक छ नि, मैले दिएको जुन मैले परिभाषा दिएँ तपाईँहरूको बारेमा, मैले जुन सम्बोधन गरेँ ठिक छ नि? नवप्रवेशी गायिका एवं रचनाकार।
हजुर, ठिक छ।
अब नवप्रवेशी भन्ने बित्तिकै धेरै दर्शकहरूलाई थाहा भइसकेको छ, ज्योति खतिवडाले नेपाली सङ्गीत क्षेत्रमा कलमको माध्यमबाट र गलाको माध्यमबाट प्रवेश गर्नुभएको छ। कस्तो रहिरहेको छ यो अनुभव, कतिको मजा आइरहेको छ, विशेष गरी कस्तो हुँदो रहेछ जुन तपाईँले सोचेर आउनुभएको थियो, साँच्चीकै त्यस्तै रहेछ सङ्गीत क्षेत्रमा अहिले गीत गाइरहँदाखेरि कतिको सजिलो रहेछ अथवा कतिको गाह्रो रहेछ, के रहेछ यो?
गाह्रो त डेफिनेटली छ, यहाँ यस्तो कम्पिटिसनको युग छ। गीत गाउनलाई यतिकै सजिलो चाहिँ छैन होइन, तर म लेख्न चाहिँ पहिल्यैदेखि नै लेख्थेँ। रेकर्ड भएको छैन अर्को कुरा हो, तर लेख्न चाहिँ म पहिल्यैदेखि लेखेको भएर मलाई गाउनभन्दा पनि लेख्नैमा चाहिँ अलिक मजा छ।
लेख्नमा रुचि, लेख्दा लेख्दै गायिका बन्नुभयो, यसरी बुझौँ।
गायिका बन्ने पनि यो मेरो एउटा अलिकति यो सिचुएसन त्यस्तै भएर आयो, त्यही भएर मैले यो ट्राई गर्नलाई मात्रै लागेको हो। गायिका भनेर चाहिँ त्यस्तो प्रोफेसनल्ली रूपमा अगाडि जाने सोच चाहिँ छैन।
पक्कै पनि। अब हामी विनयजीतर्फ पनि जानेछौँ। अब विनयजीलाई त धेरैजनाले एउटा चर्चित अनुहार पनि हुनुहुन्छ, चाहे अन्तर्वार्ताबाट होस् अथवा आफ्नो स्वरबाट होस्, म्युजिक भिडियोहरूमा देखेर होस्। विनयजी यतिका समयदेखि तपाईँ त म्युजिक क्षेत्रमा हुनुहुन्छ।
हजुर,
ज्योतिजीसँग अहिले तपाईँले पनि नयाँ गीतको साथमा फेरि आउनुभएको छ। अहिलेको पछिल्लो अनुभव चाहिँ कस्तो, यो गीतसँगको अनुभवको कुराकानी गरौँ पहिला।
अहिले चाहिँ अब यो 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 सम्पूर्ण न न न यो साङ्गीतिक चाहिँ क्षेत्र पहिलाको भन्दा अहिले चाहिँ एकदमै राम्रो रो भइरहेको यो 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 अहिलेको यो समय अहिले छ अहिले।
राम्रो,
अनि भर्खरै चाहिँ हाम्रो ज्योतिजी चाहिँ अहिलेसँग नयाँ काममा चाहिँ के अरे
झन् झन् मजा आइरहेको छ एक प्रकारले, राम्रो गीत पनि सिर्जना भएको छ होइन।
फेरि भन्छु म।
अब विनय केटुजीको बारेमा धेरै भनिरहनु नपर्ला, बोल्नमा अलिकति कठिनाइ हुन्छ उहाँलाई, गाउनमा हुँदैन फेरि।
हजुर हजुर, या अफकोर्स हुँदैन, नो।
एक दुईवटा शब्द कस्तो मिठो बोल्नुहुन्छ नि तपाईँ फेरि। मैले त्यो शब्द तपाईँको, मैले जब विनय केटुजीसँग मेरो अन्तर्वार्ता हुन्छ भनेपछि तपाईँको अन्तर्वार्ताहरू केलाएको थिएँ पहिलाको, एक दुईवटा शब्दहरू जस्तो मायालु शब्दहरू, मायासँग व्यक्त गर्ने शब्दहरू अथवा अन्य केही शब्दहरू एकदमै प्रष्ट क्लियर बोल्नुहुन्छ है तपाईँ।
हजुर,
यो बोल्नमा कठिनाइ, गाउनमा सजिलो है।
सायद। हजुर
तपाईँको आफ्नो, मैले तपाईँको जीवनीसँग अलिकति जोडेँ मैले यो कुराहरू।
हजुर हजुर
यस्तो हुँदा हुँदा पनि यति मिठा मिठा गीतहरू दिइराख्नु भएको छ।
हजुर,
बोल्न र गाउनमा भिन्नता स्वरमा यो कसरी भयो तपाईँको, जुन तपाईँले धेरैभन्दा धेरै प्रश्न, यो प्रश्न तपाईँले झेलिराख्नु भएको छ, मैले त्यही प्रश्न दोहोऱ्याएँ हाम्रो एबिसीको विशेष दर्शकवृन्दको लागि चाहिँ, यो गाउन र बोल्नमा यति धेरै फरक किन, कसरी कसरी भयो यो चाहिँ?
या हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ विशेष गरी यो बेला यस्तो हुँदाखेरि?
अब मलाई अब के अरे यति सम्झना त मलाई खासै छैन होइन, छैन, बट मेरो घरमा चाहिँ मम्मीले चाहिँ भन्नु भएको अनुसार चाहिँ सानैबाटै चाहिँ यस्तै हो रे भन्ने नै चाहिँ मैले जानकारी पाएँ है।
यस्तो हुनुहुन्थ्यो।
अब बाँकी त यस्तै हो भनौँ, अब के भनौँ।
त्यो कुरा हामी फेरि पनि जोड्नेछौँ। यो नयाँ गीतको सेरफेर सकाइदिउँ, त्यस पछाडि तपाईँको अलिकति जिन्दगीसँगको सम्बन्धको कुराहरू पनि गर्छौँ, तपाईँको नयाँ प्रोजेक्टको पनि कुराकानी गर्छौँ।
यस यो हजुर हजुर
अहिलेसम्म यो प्रोजेक्ट जुन ज्योतिजीको रचनामा, ज्योतिजीकै आवाजमा, तपाईँको सङ्गीतमा आउँदैछ, विशेष गरी एउटा मिसन ओरिएन्टेड के एउटा विषयवस्तुलाई लिएर यो गीत बनाउनु भएको छ।
हजुर, सङ्गीत।
यो अब माया प्रेम अहिले जुन चलन चल्तीका गीतहरूभन्दा अलिकति फरक गीत जुन चाहिँ तपाईँले आफ्नो छोरा लगायत सम्पूर्ण त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ व्यक्तिहरूको प्रतिनिधित्व गरेर यो गीत बनाउनु भएको छ जो चाहिँ डिफ्रेन्टली एबल भनिन्छ अहिले तपाईँको भाषामा भन्नुपर्दा डिसेबल होइन, एउटा फरक क्षमता भएको व्यक्तित्वहरूलाई चाहिँ डेडिकेट गरेर यो गीत बनाउनु भएको छ। यो चाहिँ कसरी आइडिया आयो तपाईँलाई, अथवा कहिलेदेखिको प्लानिङ थियो म यस्तो गीत बनाउँछु एउटा जसलाई म आफै स्वरबद्ध गर्छु, जो मेरो छोरालाई पनि होस् अथवा मेरा छोरा जस्ता अरू व्यक्तिहरू जो चाहिँ डिफ्रेन्टली एबल छन्, फरक क्षमता भएका व्यक्तित्वहरू छन्, उहाँहरूलाई चाहिँ म डेडिकेट गर्छु भन्ने योजना चाहिँ कहिलेबाट थियो तपाईँको, अथवा तुरुन्त आयो अथवा तुरुन्तै कलम चलाउनु भयो?
हजुर, यो चाहिँ तुरुन्तै आएको हो, यो योजनाबद्ध भएको होइन, होइन।
थिएन।
जब मैले मेरो छोरा पनि अलिक फरक क्षमताको भन्ने थाहा पाएँ, यो सुरुमा त थाहा हुँदैन। सुरुमा चाहिँ अब सामान्य नै देखिन्छन्, अब उनीहरूको उमेर सँगसँगै हुनुपर्ने परिवर्तनमा चाहिँ कमी आउँछ। अरू बच्चाहरू जस्तै 3-4 महिनाको बच्चाहरू पल्टिन थाल्छ, 6-7 महिना भएपछि बस्न थाल्छ होइन, अनि 8-9 महिना भएपछि यसो बामी सर्न थाल्छ नि। त्यो चाहिँ ढिलो, अब त्यो विकास नभएपछि चाहिँ यसमा केही कमी छ भन्ने खालको अब सुरुमा त थाहा हुँदैन कुनै पनि पेरेन्ट्सहरूलाई। यो मस्तिष्क पक्षघात भएका बच्चाहरूको पेरेन्ट्सहरूलाई चाहिँ सुरुमै यो मेरो छोरा अथवा मेरो बच्चा चाहिँ यस्तो समस्याबाट ग्रसित छ है भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। जब उनीहरूको विकास क्रममा विकास हुँदै जाँदाखेरि विकास क्रम अलिकति ढिलो हुन्छ, उनीहरूले अरू बच्चा सरह सामान्य बच्चा सरह उनीहरूको शारीरिक विकास हुँदैन होइन। त्यस पछाडि अनि हामीले के भएको होला भनेर खोज्दै जाँदा बुझ्दै जाँदाखेरि अनि थाहा हुने रहेछ यो चाहिँ होइन।
कति कति वर्षको हुनुहुन्थ्यो उहाँ जति बेला तपाईँले थाहा पाउनुभयो कि उहाँलाई मस्तिष्क?
हजुर, ऊ लगभग 7-8 महिनाको भएपछि भनिहालेँ मैले, उसको शारीरिक विकास अरू सामान्य बच्चाको जस्तो नभएपछि हामीले डक्टर कहाँ गयौँ हामी, अनि त्यस पछाडि त्यो थाहा भयो। अनि त्यस पछाडि अहिले 3 वर्षको।
अहिले कति वर्षको हुनुभयो उहाँ? 3 वर्षको हुनुभयो।
हजुर,
र अहिले उहाँको लागि चाहिँ सायद उहाँले त गीतको अर्थ पनि सायद बुझ्नुहुन्न, बुझ्ने प्रयास पनि उहाँले गर्न सक्नुहुन्न। यो अवस्थामा चाहिँ एउटा आमाको मन न हो, तपाईँले गीत लेख्नु भएको छ, कलम चलाउनु भएको छ, उहाँलाई डेडिकेट गर्नुभएको छ। हुनसक्ला भोलि चमत्कारिक हिसाबले उहाँले यो गीत बुझ्न सक्नुहोला, कुनै समयमा कुनै समयको कालखण्डमा गएर उहाँलाई यो गीतको महत्त्व थाहा होला, हामी अपेक्षा गर्छौँ, भगवान्सँग कामना पनि गर्छौँ। तर अहिलेको समयमा यो गीतको महत्त्व चाहिँ उहाँसँग जोडिएर कसरी बयान गर्नुहुन्छ विशेष गरी?
यो सम्पूर्ण यो चाहिँ भन्यो भने एउटा आमाको ममता नै झल्किन्छ यसमा। आमाको ममता साथसाथै कस्तो भने मेरो बच्चा मात्रै होइन, यस्ता फरक क्षमता भएका बच्चाहरू चाहिँ हाम्रो देशमा मस्तिष्क पक्षघातबाटै त्यही समस्या भएका बच्चाहरू नै 80,000को हाराहारीमा छन्, त्यस्तो तथ्याङ्क छ हामीसँग होइन।
हो।
अब म जस्तै, म एकजना आमा हो, अरू पनि धेरै त्यतिलाई बच्चा जन्म दिने त सबै आमा हुन्छन् नि होइन। अनि कस्तो भन्नुहुन्छ भने उनीहरूलाई भन्नाले अलिक अपाङ्ग भनेर, अपाङ्ग यो भन्छ र परिवारले पनि भन्छ, सजिलो छैन परिवारमा पनि।
जुन समाजले भन्छ, किन अहिले त परिभाषा नै परिवर्तन भइसकेको छ।
एउटा डिसेबल भनौँ, फरक क्षमता भएको बच्चा घरमा जन्मियो भने घरमा एक किसिमको त्यो द्वन्द्व हुन्छ कि घरमा पनि बस्नलाई त्यो सहज वातावरण हुँदैन। कुनै पनि सामान्य बच्चा भएको घर र अपाङ्गता भएको बच्चा अथवा फरक क्षमता भएको बच्चा भएको घर हुन्छ नि, त्यो फरक पर्छ कि उनीहरूको लागि संरक्षक एकजना चाहिन्छ।
बच्चा
जस्तै एकजना त कुनै पनि हालतमा चाहियो कि।
छुटाउनै हुँदैन, अनिवार्य।
अनि यस्ता धेरै आमाहरू छन् जो उनीहरूले अभिव्यक्त गर्न सक्दैनन्, मनमा त हुन्छ होइन, सबैको मनमा हुन्छ आफ्नो बच्चाप्रतिको चाहना, मोह, ममता सबैको मनमा हुन्छ, तर अभिव्यक्त गर्न नसक्ने मान्छेहरू पनि छन् नि। अब बच्चाहरूलाई उनीहरूले पनि चाहेको हुन्छ मेरो बच्चा पनि अरू जस्तै होस्, अरू जस्तै जे पनि गर्न सकोस्, उसको क्षमता के छ त्यसलाई अगाडि आउन सकोस् त्यो क्षमता लिएर होइन, यस्तो हुन्छ। अब त्यो सबैले अभिव्यक्ति गर्न सक्दैन, म एउटा प्रतिनिधि पात्र मात्रै हो, एउटा मैले अभिव्यक्त गरिरहेको छु
त्यही सम्पूर्ण आमाहरूको मनको कुरा बुझेर त्यही फिलिङ्स चाहिँ शब्द मार्फत तपाईँले स्वर मार्फत गीत मार्फत भनौँ न दिनुभएको छ।
फिलिङ्स। हजुर हजुर हजुर, उनीहरूलाई चाहिँ मोटिभेट गर्नलाई, उनीहरूलाई उत्प्रेरणा जगाउन, हौसला दिनका लागि, तँ पनि कमी छैनस्, तिमीहरू पनि कमी छैनौ, कोही भन्दा कमी छैन, तिमीहरूले पनि केही गरेर देखाउनुपर्छ, तँ सक्छस्, जसरी भए पनि तिमीले सक्नुपर्छ, तिमी सक्छौ भन्ने खालको।
यो संयोग हो अथवा तपाईँहरूको पहिलादेखिको चिनजान के भएर हो, विनयजीसँगै काम गर्नुभएको छ, उहाँलाई बोल्न अलिक कठिनाइ छ, गाउनु फेरि यति राम्रो गाउनुहुन्छ, अरू अरू सिङ्गरहरूभन्दा धेरै राम्रो गाउनुहुन्छ उहाँ, हरेक प्रकारको गीत गाउनुहुन्छ, चाहे अलिकति रक पप टाइपको होस् अथवा आधुनिक होस्, पुरानो गीत पनि म त अब रिसाउँछु कति मिठो गाउनुहुन्छ, मैले त्यो गीत पनि सुनेको थिएँ।
Thank you.
उहाँसँगै सहकार्य गर्नुको कारण चाहिँ केही विशेष अथवा पहिलादेखिको चिनजान?
पहिलादेखिको चिनजान भन्दा पनि हाम्रो एकजना दाइ हुनुहुन्छ शशाङ्क कँडेल, हजुरले चिन्नुभयो होला। उहाँसँग चाहिँ मेरो पहिल्यैदेखिको चिनजान हो। उहाँको चाहिँ एकदमै हजुर एकदमै बेस्ट फ्रेन्ड उहाँ।
ससनजीसँग, ससनजी र उहाँ, ए त्यो लिङ्कबाट आउनुभयो।
हजुर। त्यो लिङ्कबाट विनयसँग पनि म पहिल्यैदेखि नै हामी जस सुरुवातकै कालदेखि नै हामी फ्रेन्ड चाहिँ छौँ फेसबुकमा चाहिँ होइन, तर भेटघाट चाहिँ भएको थिएन विनयसँग। मलाई पनि विनयको चाहिँ यस्तो खालको ऊ छ भन्ने कुरा चाहिँ थाहा थिएन। मैले विनयको प्रोग्राम नै हेरेको छु,
गीत सुन्दा उहाँले पछिल्लो समयमा धेरै इन्टरभ्यूहरू दिन थाल्नुभयो, अन्तर्वार्ताहरू दिन थाल्नुभयो, हामीलाई थाहा भयो।
त्यस पछाडि मात्रै थाहा भएको मैले।
गीतमा त सुन्दाखेरि कसैले पनि त्यो अनुमान गर्न पनि सकेन।
विनयसँग जस हामी पहिल्यैदेखि नै विनयको बारेमा मलाई थाहा छ, तर विनयसँग भेटघाट चाहिँ भएको थिएन।
सक्दैन। या
यो उहाँ हाम्रो चाहिँ यो संयोग भन्नुपर्छ। विनय पनि आफ्नो कमजोरीको बावजुद अगाडि यति धेरै अगाडि आइराख्नु भएको छ र मेरो गीत पनि
संयोग पनि उहाँले त्यो कमजोरीलाई शक्तिमा बदल्नु भएको छ नि फेरि, होइन?
डेफिनेटली।
तपाईँलाई म के गरौँ आज, प्रश्न धेरै बोल्न लगाउँ कि गीत गाउन लगाउँ?
या स्योर।
तपाईँलाई छोडिदिएँ मैले। तपाईँलाई त गीत गाउन एकदम सजिलो हो, बोल्न अलिक कठिनाइ नै हुन्छ तपाईँलाई, अलि बोल्न नपरोस् भन्ने पनि हुन्छ होला, किनकि यो यसको बेफाइदा पनि छ फाइदा पनि छ।
या एकदम कठिनाइ नै हुन्छ। या हजुर हजुर।
तपाईँको भाषामा भने है मैले, तपाईँले एउटा अन्तर्वार्ता भन्नुभएको थियो, यसको बेफाइदा पनि छ।
होइन होइन, हो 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 नै हो नै।
तपाईँले एउटा इन्सिडेन्ट पनि सुनाउनु भएको थियो, एउटा कहाँ अलिकति सबले बदमासी गर्दाखेरि चाहिँ तपाईँले बदमासी नगरेको, यो अलिक डराएको जस्तो स्वर, यो भगभगेपछि मान्छेले ए डरायो यो, त्यो भएर अलिकति सजाय पनि पाउनु भएको कुरो, फेरि यसैलाई इस्यु बनाएर केही कुरामा फाइदा लिनुभएको पनि होला, होइन?
या स्योर हो। हजुर हजुर।
अब म चाहिँ आज के गरौँ, तपाईँलाई गीत गाउन लगाउँ कि प्रश्न धेरै सोधौँ?
एकदम।
तपाईँलाई छोडिदिएँ मैले। थोरै थोरै बोलौँ, थोरै थोरै गाउँ भन्ने कुरामा
या या अलिअलि गाउँ पनि गीत अनि हाम्रो सम्पूर्णलाई आजबाट चाहिँ अब पर्फेक्टली चाहिँ अझ मेरो बारेमा अझ उहाँहरूलाई ए यस्तो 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 मान्छे है भन्ने कुरा पनि सब सम्पूर्णलाई आजबाट जानकारी पनि होस्।
थाहा होस्, झन् थाहा होस्
सो अलिअलि गाउने पनि छु अनि हजुरसँग गफ भइहाल्छ।
पक्कै पनि। अलिअलि अझ धेरै पनि गाउनेछौँ।
स्योर।
अब विशेष गरी यो गीत, जुन गीत चाहिँ जब उहाँ बोकेर आउनुभयो, लिरिक्स तपाईँले हेर्नुभयो होला, शब्दहरूले त पक्कै पनि छोयो होला, किन मैले यो गीत अहिलेसम्म सुनेको छुइनँ।
हजुर।
मलाई जहाँसम्म लाग्छ एउटा आमाले आफ्नो छोराप्रति र ती तमाम छोराहरूप्रति जो डिफ्रेन्टली एबल हुनुहुन्छ उहाँहरूप्रति डेडिकेट गरेको गीतहरूको शब्द कस्तो हुन्छ भनेर अलिकति अनुमान त हामी गर्न सक्छौँ।
यस स्योर।
जब तपाईँले त्यो हेर्नुभयो, पढ्नुभयो, त्यस पछाडि जब कम्पोजमा बस्नुभयो, एउटा हुन्छ नि जुन जब तिमी एक्लै छौ, यो गीत र त्यो गीत रचना गर्दाखेरि त आफ्नो भाव अथवा आफूलाई एक्सपिरियन्स त अलिकति छुट्टै त भयो होला है।
हुन्छ नै।
कस्तो भयो यो गीतमा चाहिँ विशेष गरी
हेर्नुहोस् न, अब सामान्यमा के अरे माया प्रेम सम्बन्धीमा रोमान्टिक स्टाइल उसमै अब सोचेर चाहिँ आफूहरू गइन्छ छ।
प्रेमको? हो,
यस्तो सङ उहाँ चाहिँ शब्दले भनेको भाव पनि यसमा झल्किनुपर्छ छ।
ल्याउनु पर्यो। हो हो।
अब सम्पूर्णलाई सोच विचारमा मैले गरेँ रे हो। कम्पोज नै समथिङ मैले 4-5वटा यसको कम्पोज गरेँ रे। अब ती 4-5वटा कम्पोजहरू मध्ये
यो उत्कृष्ट कम्पोज छान्नुभयो।
छान्यौँ हामीले। हजुर।
अनि यो उहाँले नै गाउने आइडिया चाहिँ पहिला तपाईँले रचना गर्दाखेरि म गाउँछु भन्ने थियो कि कम्पोजिसन पछाडि उहाँको विचार अथवा तपाईँको विचार मिलेर अथवा अरूलाई सुनाएपछि यो गीत चाहिँ तिमीले गाउँदा बेटर हुन्छ भनेर सल्लाह लिएर, अथवा यो तपाईँले गाउने आइडिया चाहिँ कहाँबाट आयो यो गीतलाई, अथवा जुन शब्द मैले मेरो मनबाट कोरेको छु यसलाई चाहिँ मैले नै न्याय दिन सक्छु यसको फिल्ममा चाहिँ, किनकि सिङ्गरले त फिल्ममा डुबेर गाउनुपर्छ, जसरी उहाँले गाउनुहुन्छ फिल्ममा डुबेर गाउनुपर्छ भन्छन्, सायद म जति फिल्ममा यो गीत अरूले गाउन सक्दैन भन्ने सोचेर हो कि आफैले गाउने आइडिया चाहिँ कसरी आयो?
या
त्यस्तो होइन, मभन्दा बेटर गाउनुहुन्छ अरूले, यो त अहिले पनि म भन्छु।
मैले तर बेटर भन्दा नि फिलको कुरा गरेँ, फिल नआइदिएला नि त फेरि।
फिल पनि कस्तो भयो भनेदेखि अलिअलि यसो गाउँथेँ म कहिलेकाहीँ, गाउँदाखेरि चाहिँ धेरै चाहिँ साथीहरूको दबाब आयो क्या मलाई अहिले चाहिँ, मैले गाउने बिल्कुलै सोच थिएन, विनयलाई पनि पछि आएर भनेको, कम्पोज भइसकेपछि यो गीत चाहिँ मै ट्राई गरौँ।
कम्पोज सकेपछि उहाँको रेस्पोन्स के थियो? तपाईँले गाउँछु भन्दाखेरि उहाँले पहिला त हुँदैन भन्नुभयो कि हुन्छ नै सिधै?
उहाँले त्यस्तो कहिले भन्नु भएन। उहाँको त्यो पोजिटिभ थट्स देखेर होइन मलाई यति ऊर्जा मिल्यो, यति जाँगर चल्यो कि अब म त जस्तै नगाउने भए पनि म गाउन सक्छु भन्ने भयो कि।
भाइब्स, राइट।
साथीहरूले चाहिँ होइन यो गीत त तैँले गाउनुपर्छ होइन, ट्राई गर, एकचोटि ट्राई गर्नु, नसकेको खण्डमा अरूलाई दिने भन्ने खालको आयो कि।
त्यो भएपछि ल ठिक छ। अब हामीले धेरै नै बयान गऱ्यौँ यो गीतको, धेरै कुराकानी पनि गऱ्यौँ, धेरै प्रसङ्गहरू, धेरै पृष्ठभूमि पनि जोड्यौँ। अब यो गीत सुन्छौँ हामी तपाईँहरूको आवाजमा। डुएट छ कि सिङ्गल छ? तपाईँको मात्रै छ होइन? ओके, उहाँको कम्पोजिसन सायद गिटारको साथमै हुनुहुन्छ।
हजुर मेरो
यस यो
यो गीत हामी सुन्छौँ यति बेला र त्यस पछाडि यो गीतको प्रसङ्ग अलिकति जोड्नेछौँ फेरि पनि हामी। अहिलेलाई भने हाम्रो ज्योतिजीको आवाजमा र हाम्रो विनयजीको सङ्गीतमा यो गीतको टाइटल के छ? टाइटल भन्दा नि जस यो विशेष गीत उहाँहरूले गाउँदै हुनुहुन्छ, हामी पनि एकचोटि हेर्नेछौँ र सुन्नेछौँ उहाँको आवाजमा यो गीत।
बाचा गर अब आमासँग पुरा गर्नु छ तिमीले, शीतको थोपा थोपा बटुली घैला भर्नु छ तिमीले, तिमीले घैला भर्नु छ तिमीले,
तिमीले घैला भर्नु छ तिमीले, बाचा गर अब आमासँग
आमासँग पुरा गर्नु छ तिमीले।
तिमीले।
Thank you.
Just style मात्रै
ल ठिक छ होइन, यति भयो भने बडो बडो मार्मिक शब्द है। त तपाईँले मिठोसँग गाइदिनु भयो, उहाँले सुरमा सुर मिलाइदिनु भयो। गीतको अर्थ अब मैले भने नि जति अपेक्षा थियो त्यही अनुसारले नै गीत छ। बाचा गर आमासँग, अनि के भन्नुभयो तिमीले?
पुरा गर्नु छ तिमीले, शीतको थोपा थोपा बटुली घैला भर्नु छ तिमीले,
अनि अर्को लाइन के थियो? कति राम्रो। अर्को अन्तरा पनि बिना म्युजिकको भनेको गीतमा नभइकन शब्दमा मात्र सुनौँ न।
मेरो साथ हरपल तिमीलाई बज्रै रोक्न सक्छौ तिमी, अड्चनको आँधी आए पनि पहाड बनेर छेक्नु तिमी, सूर्य जस्तै अनन्त भई ज्योति छर्नु छ तिमीले, शीतको थोपा थोपा बटुली घैला भर्नु छ तिमीले।
आहा, अर्को कति लाइन छ यसको? अर्को एक लाइन पनि होला, अर्को अन्तरा
या अर्को
अर्को हजुर,
भए पनि।
अन्तरा छ।
ढुङ्गाहरूको बिचमा हुँदा शालिग्राम हुनु तिमी, कोइलाको बिच पर्दाखेरि कोहिनुर बन्नु तिमी, के छ अग्राख जस्तै कठोर एउटा खम्बा बन्नु छ तिमीले, शीतको थोपा थोपा बटुली घैला भर्नु छ तिमीले।
पहिला भर्नु छ तिमीले। वाह, कस्तो मिठो शब्द। अब मिठो भन्दा नि मार्मिक शब्द, के शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ भन्छ नि, यथार्थ बोकेको त्यो गीत, त्यो शब्द तपाईँले केलाउनु भएको छ आफ्नो छोरीको लागि, छोराको लागि, तमाम छोराहरूको लागि। यो गीत हामीले सुनि पनि सकेका छौँ। अब विनयजीसँग अलिकति कुराकानी गर्छौँ हामी।
हजुर
अब यो गीतको अन्त्यमा फेरि पनि हामी जोडिनेछौँ। विनयजीले गाइरहँदाखेरि अहिले पनि मलाई फिल आयो कि जस्तो गाउन र बोल्नमा त्यति भास फरक त केही हुँदैन, तर बोल्दाखेरि पनि तपाईँले टोनमा बोल्ने हो भने जस्तो म्युजिकमा के छ तिमीलाई यसरी बोल्यो भने तपाईँले सक्नुहुन्छ होला है।
सायद।
एकचोटि ट्राई गरौँ न। मैले त्यो तपाईँको त्यो एकदमै उहाँको त्यो क्षमता के एक्स्ट्रा क्षमता, किनकि जति पनि तपाईँको अन्तर्वार्ताको तल युट्युबमा राख्नुभएको कमेन्ट्सहरू हेर्नु भएको छ कि छैन, त्यो कमेन्ट्स मैले पढेको थिएँ, तपाईँलाई सबैले एप्रिसिएट गर्नुभएको छ यो ट्यालेन्ट, एक्स्ट्रा ट्यालेन्ट जो बोल्नमा यति कठिनाइ हुन्छ, कसरी यति इजिली गाउनुहुन्छ तपाईँ, यसरी गाउनुहुन्छ कि लाग्छ कि तपाईँ दुनियाँमा सबैभन्दा छिटो बोल्ने, प्रष्ट बोल्ने वक्ता जस्तो कि।
हजुर
त्यो बोल्दाखेरि त तपाईँलाई यति समस्या हुन्छ, गाउँदाखेरि एक थोपा समस्या हुँदैन। यो सायद गड गिफ्टेड नै होला है तपाईँलाई म्युजिकको।
हुँदैन। या अब एक्टिङ फेरि अब के अरे मैले अलिकति मैले एक्टिङ गरेर बोलेँ भने त्यस्तो फेरि अड्किँदैन फेरि।
जस्तो फर इक्जाम्पल
अनि सामान्य मैले बोलेँ भने चाहिँ यस्तो एकदमै गाह्रो हुन्छ
एक्टिङ भनेको फेरि त्यो एक्टिङतिर पस्नुभयो भने नि तपाईँलाई भनेपछि तपाईँलाई त गड गिफ्टेडै हो। यदि सरस्वतीको के माता सरस्वतीको यदि उहाँलाई छुनुभयो भने चाहिँ तपाईँलाई रोग छैन होइन, रोकथोक छैन भन्ने
भनौँ न,
समस्या।
होइन भन्दा
कुरा जस्तो उहाँलाई छुनुभयो भने जस्तो नाट्य विधा पनि त उहाँलाई छोइयो, त्यो पनि सरस्वतीको कृपा हो होइन।
या
अब सङ्गीत पनि उहाँकै कृपा हो, छुनुभयो कि तपाईँलाई प्रब्लम छैन। जस्तो त्यो नाटक भनेको छ, अभिनय भनेको चाहिँ
होइन, अब जस्तो भनौँ न
उहाँलाई एउटा शब्द बोल्नु न एक्टिङ टाइपले डायलगहरू है।
डायलग को स्टाइल उसमा
ज्योतिजीको बारेमा एउटा के बोलिदिनु न एकचोटि साथीकै रूपमा होइन, यो एउटा काल्पनिक के मैले तपाईँको त्यो बोलीमा एकदमै शुद्धता छ, तपाईँको कुनै कुनै शब्दहरू जस्तो विशेष शब्द तपाईँले भन्नुभयो नि, म एक्ट गरेर बोलेँ भने अथवा बजाएर बोलेँ भने अति
अब जस्तो त्यो एफएमहरूमा साथीहरूले जुन स्टाइलमा बोल्नुहुन्छ त्यो पनि मैले अलिकति नाटक गरेर बोलेँ भने होइन त्यस्तै स्टाइलमा हजुर हजुर भनौँ न के अरे नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई।
ट्राई गर्नुभएको थियो?
यस समयमा तपाईँहरू माझमा हामी रहन्छौँ। यसै गरी अब भनौँ न अहिले चाहिँ म थोरै अलिकति यो भए जस्तो भएको छु, बट यस्तै यस्तै स्टाइलमा मैले बोलेँ भने हुँदैन क्या फेरि।
तर ब्रिलियन्ट तपाईँले, म एफएममा नि छु तर होइन तपाईँले त्यो एकदमै त्यो टोन त्यो जुन हुन्छ नि हाम्रो थिमहरू त्यो अनुसारले बोल्नुभयो भने त्यो त्यसरी प्र्याक्टिस चाहिँ गर्नुहुन्छ तपाईँले, आफ्नो बोलीमा प्र्याक्टिस चाहिँ गर्नुहुन्छ day by day?
बोल्यो यसरी बोल्यो भने हुँदैन फेरि। हजुर होइन, मैले practice त्यस्तो अहिलेसम्म छैन, बट के अरे एक्टिङको सोचमा आफू अलिकति भित्र पसेर गऱ्यो भने नि एकदमै क्या ज्योति तिम्रो तिमीले मलाई त जब त्यो गीत मलाई तिमीले मलाई पठायो, मैले त्यो गीत हेरेँ होइन, तिम्रो मलाई एकदमै त्यो शब्दहरू मलाई एकदमै तिम्रो एकदम मन पऱ्यो। अनि साथै तिमी पनि भन्न चाहिँ नमिल्ला समथिङ यस्तै यस्तै के
ओ यस्तो बोली भयो भने उहाँको पहिलो दुई लाइन चाहिँ मिस्टेक अलिकति उहाँको शब्दमा कठिनाइ भयो। तिमी राम्री छौ भने कति क्लियर गड गिफ्टेड चाहिँ यो हो क्या। मलाई यो तपाईँको जति पनि अन्तर्वार्ता भएको छ नि, तपाईँको माया प्रेमको कुरा भएकै छ, मैले त्यो अलिकति जोड्नै पर्यो।
या
जस्तो माया प्रेमको तिमी राम्री छौ अथवा I love you इङ्ग्लिसमा अथवा त्यस्ता शब्दहरू यति क्लियर बोल्नुहुन्छ तपाईँ, त्यो चाहिँ एकजनालाई धेरै बोलेर त्यस्तै क्लियर भएको कि धेरैजनालाई चाहिँ धेरैचोटि बोलेर के हो, के भएको एक्चुली?
भने नि होइन भने एक्टिङको के अरे मैले भने नि एक्टिङ गरेको को स्टाइलमा चाहिँ मैले बोलेँ भने नि अनि हजुरहरूले बोले जस्तो हल्का
जस्तो त्यो I love you भन्ने नि एक्टिङ गरेर बोल्नु भएको भएर क्लियर भएको भन्नु खोज्नु भएको, त्यो भन्नु भने भाउजूले मार्नुहुन्छ, एक्टिङ रहेछ त्यो त, कोही सिरियसली भनेर फेरि।
होइन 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 न भनौँ न अब मैले अहिले भन्दा अब सामान्य ने तरिकामा सामान्य तरिकामा मलाई बोल्दाखेरि चाहिँ अलिक गाह्रै पर्छ। अनि समटाइम चाहिँ त्यो अब पहिला चाहिँ एउटा कस्तो कस्तो बानी पनि पराएको थियो कि बोल्दाखेरि बोल्न एकदम गाह्रो हुने, कस्तो सासै रोकेर आउँथ्यो कि।
अहिले कस्तो राम्रो बोल्नुभयो।
सो अब यो यस्तो भन्नुभयो अब अड्किन्छ।
जस्तो अब उहाँलाई थाहा चाहिँ छैन ज्योतिजीलाई उहाँको अन्तर्वार्ताहरू कतिको पछ्याउनुहुन्छ। उहाँको एक दुईवटा गुण मैले पत्ता लगाएको छु कि जस्तो अहिले भाउजूलाई क्यामेरामा हेरेर केही बोल्नुहोस् भन्यो भने उहाँ मजाले बोल्नुहुन्छ, केही शब्दहरू जाओस् न त उहाँकै लागि, आरोहीको लागि। त्यसपछि प्रसङ्ग फेरि जोड्नेछौँ हामी, आरोही को हो भने आरोही उहाँको सुपुत्री हुनुहुन्छ, छोरी हुनुहुन्छ।
हजुर।
केही शब्द जाओस् त उहाँहरूको लागि, मायाको दुई शब्द। म्युजिकबाट पाउनुहुन्न, म्युजिक बाहेकको।
हरेक समयमा चाहिँ तिम्रो मलाई एकदमै एकदमै मलाई सम्झनाहरू आइरहन्छ होइन। तिम्रै अब सम्झनामै म हरेक समयमा हुन्छु, चाहे अफिस जाउँ चाहे काम गरौँ होइन, but I love you so much. तिम्रो मलाई अति माया लाग्छ क्या, I love you.
देख्नुभयो, I love you so much, तिम्रो मलाई अति माया लाग्छ, कस्तो मजाले भन्नुहुन्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्थ्यो लाइक विनय केटुजी है। विनयजी, अब त्यो अब धेरै समय पनि छैन हामीसँग, त्यो गीत सुनेनौँ भने त अन्याय नै हुन्छ।
हजुर या हजुर
बहुचर्चित गीत हाम्रो विनय केटुको, विनय केटु, विनय कुमार कार्की पछि केटु बनाउनु भयो।
या हजुर हजुर या
सजिलो, युनिक। म्युजिक इन्डस्ट्रीमा यो ग्ल्यामरस लाइन हो, यसमा चाहिँ अलिकति एक्स्ट्रा दिन सक्यो भने नामबाटै अथवा कामबाटै एक्स्ट्रा दिन सक्यो भने चाहिँ अलिकति केही हुन्छ कि भन्ने सोच।
हजुर हजुर एकदम एकदम
सुनौ न त्यो गीत,
हुन्छ।
जब तिमी एक्लै छौ सुनौ पहिला।
या जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, अब साथी पाएपछि कहाँ मलाई सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ।
म त अब रिसाउँछु, जोडिहाल्नु न, त्यो एकदम फेभरेट, तपाईँको पनि मोस्ट फेभरेट सङ है त्यो।
या एकदम मलाई पर्ने एकदम एकदम हजुर।
अलिकति सुनाउन हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि, म्युजिकल्ली बनाउन अलिकति।
म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ, म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
Wow, that was amazing.
Thank you.
तपाईँले इम्प्रोभाइज पनि गर्नुभयो है, खतरा गाउनुहुन्छ।
हजुर या
अब तपाईँको गायकीको त के तारिफ गरौँ म है, अब बोल्न पनि के के शब्दहरू क्लियर बोल्नुहुन्छ भन्ने कुरा पनि मैले प्रश्न पारिसकेँ यहाँ दर्शकलाई विशेष गरी। सो जाँदा जाँदा तपाईँको नयाँ गीत पनि आउँदैछ आरोही 3बाट है, थर्ड एल्बम तपाईँको
हजुर या होइन होइन, म भन्नाले आरोही होइन कि दुईकै सम्पूर्ण दर्शकहरूकोले चाहिँ मेरो थर्ड मेरो साङ्गीतिक उसको चाहिँ एल्बमको एउटा गाजलु तिम्रो आँखैले भन्ने गीत एकदमै हो सम्पूर्णको मैले साथ पाएँ, सम्पूर्णले मलाई एकदम मन पराउनु भयो।
दुईबाट चाहिँ मन पराइदिनु भयो,
अनि त्यही थर्ड मेरो एल्बमबाटै अब एउटा गीत अब तपाईँहरूको माझमा चाँडै नै होइन अब माझमा आउँदैछ। म या अफकोर्स म थोरै गाएर सुनाउँछु।
त्यो सुन्न सक्छौँ अहिले हामी? ल ल सुनौँ सुनौँ, ल विनयजी सुनौँ,
यसको चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो मेरो एकजना भाइ हुनुहुन्छ समय खड्का, उहाँको शब्द सङ्गीत गीत अनि आवाज र एरेन्जमेन्ट चाहिँ म आफैले गरेको।
तपाईँले गर्नुभएको छ। ल
या यसैको म एक लाइन सुनाउँछु स्थायी मात्रै।
ल स्योर।
जालैमा माया पार्यो मलाई, ख्याल ठट्टैमा मनमा आगो लगाई, जालैमा माया पार्यो मलाई, ख्याल ठट्टैमा मनमा आगो लगाई, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, छुट्टिनलाई मन भएन, सारङ्गी रेटौला मौका मिले फेरि भेटौला, सारङ्गी रेटौला मौका मिले फेरि भेटौला। Thank you.
Right विनयजी, मजा आउँछ तपाईँको गीत सुनिरह्यो भने, अब सुनिरहँ जस्तो लगभग म त सबै टाइम नै ओगट्छु होला यहाँ है। सो एन्डमा छौँ हामी कार्यक्रमको।
Yes, thank you.
सो जाँदा जाँदै ज्योतिजी, सम्पूर्ण आमाहरूमा समर्पित र विशेष गरी ती बच्चाहरूमा समर्पित तपाईँले एउटा गीत निकाल्नु भएको छ। जाँदा जाँदा सम्पूर्ण अहिले हाम्रो दर्शक दीर्घामा बस्नुभएका दर्शकवृन्दलाई र ती बच्चाहरूलाई जसले यो मस्तिष्क पक्षघातबाट पीडित हुन पुग्नु भएको छ र जानी नजानी उहाँहरूले यो बुझ्नुहुन्न, मैले अघि नै भनिसकेँ होइन, उहाँहरूले बुझ्ने प्रयास गर्न सक्नु पनि हुन्न होइन, इन्डाइरेक्टली बुझ्न सक्नुहुन्छ।
बुझ्नुहुन्छ।
जे होस् हामी त्यो कामना गरौँ। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई विशेष गरी?
सम्पूर्णलाई म त्यो गीत मार्फत नै भनेको छु र म अहिले पनि भन्छु, फरक क्षमता हुनु भनेको हातखुट्टा चल्नु मात्रै होइन, होइन, हातखुट्टा चल्नु मात्रै सक्षम हुनु अथवा एबल हुनु होइन।
एबल हुनु होइन।
एउटा भाइ छ, अलिकति नाम लिन चाहेँ मैले, दर्शन केसी भन्ने छ, उसको हातखुट्टा त्यति राम्रो चल्दैन, उसले नाकको टुप्पोले, यो नाकको टुप्पोले कम्प्युटरको कीहरू चलाएर उसले चाहिँ 400-500वटा कविता लेखाएको छ।
राइट।
त्यति क्षमता भएका बच्चाहरू हुन्छन्। अर्को भाइ छ एउटा उमेश चौधरी भन्ने, उसको पनि हातखुट्टा चल्दैन राम्रोसँग, उसको कन्ट्रोल हुँदैन, उसको आफूले आफ्नो शरीर कन्ट्रोल गर्न सक्दैन, तर उसले कम्प्युटरको गुरु हो।
त्यो टेक्निकल्ली आइडियाहरू धेरै, टेक्नोलोजी
हजुर, हो, त्यस्ता क्षमता भएका धेरै बच्चाहरू छन्, उनीहरू अगाडि आउन्, आफ्नो विशेष क्षमतालाई पहिचान गरून्। प्रत्येक बाबुआमाहरूले, प्रत्येक पेरेन्ट्सहरूले चाहिँ मेरो बच्चामा कुन खालको क्षमता छ होइन, त्यो चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ एउटा राम्रो वातावरण चाहिँ तयार गरिदिउन्। हामीले मात्रै, हामी बाबुआमाले मात्रै होइन, यो चाहिँ देशले गरिदियोस्, हाम्रो राष्ट्रले गरिदियोस्।
स्पेसली सोसाइटी, समाजले के, किनकि समाजले हेर्ने दृष्टिकोण अलिकति फरक छ नि मान्छेको होइन, किनकि
हजुर, उनीहरूलाई एउटा वातावरण छैन कि एउटा कुनै ठाउँमा गयो भने पनि उनीहरूलाई लिएर हिँड्न गाह्रो छ, एउटा व्हिलचेयर जुनसुकै ठाउँमा पुग्न सक्दैन, पुग्न सक्दैन होइन।
उपलब्ध छैन,
त्यो चाहिँ सरकारी रूपमा पनि के माथिबाटै सोच्नुपर्छ। त्यो चाहिँ एउटा सम्बन्धित निकायको चाहिँ त्यहाँ ध्यान जाओस्, त्यो बच्चाहरूको क्षमतालाई उजागर गर्नलाई उनीहरूले पनि मद्दत गरून् भन्ने चाहिँ मेरो एउटा कामना पनि हो।
क्षमता छ, लुकेर बसेको छ, त्यसलाई बाहिर ल्याउनुको लागि चाहिँ सबैले चाहिँ ध्यान दियोस् भन्ने तपाईँको।
हजुर, हजुर,
र यो गीत बाहिर आए पछाडि जब यो टेलिभिजन रेडियोमा चाहिँ अनियर हुन थाल्छ, आम दर्शकबाट प्रतिक्रिया आउन थाल्छ, हामी आशा गरौँ यो गीतको माध्यमबाट त्यो परिवर्तन पनि आउनेछ। अब विनयजी, जाँदा जाँदा के भन्न चाहनुहुन्छ? तपाईँको त सङ्गीतको फ्यान हुनुहुन्छ, अब तपाईँलाई बोल्न नलाउँ भने एक दुई शब्द बोल्न लाउनै पर्छ मैले होइन, के भन्न चाहनुहुन्छ तमाम तपाईँको फ्यान दर्शकवृन्दलाई जाँदा जाँदा के भन्नु चाहनुहुन्छ?
होइन होइन हजुर, के अरे फर्स्टमा त हजुरलाई अनि हाम्रो
एबिसीलाई
एबिसी यो परिवारलाई एकदमै हृदयबाट नै thank you so much है। अनि नि अब के अरे अहिलेसम्म जुन चाहिँ जुन जुन तरिकामा मलाई सम्पूर्ण दर्शकहरूबाट श्रोताहरूबाट मैले यति धेरै माया पाएको छु र साथ मैले पाएको छु, यस्तै थर्ड मेरो साङ्गीतिक सङ्ग्रहको पनि गाजलु भन्ने गीत पनि अघि पनि अस्ति भर्खर आइसकेको छ र अर्को सारङ्गी रेटौँला भन्ने गीत तपाईँहरूको माझमा फेरि पनि अनि अब आउँछ र सम्पूर्णको यस्तै त्यो जसरी मलाई माया गर्नुभएको थियो यस्तै साथ सपोर्ट र माया सधैँभरि मैले पाइराखौँ र सम्पूर्णमा एकदमै thank you so much. सम्पूर्णले अब मन परे पनि या मन
नपरे पनि प्रतिक्रिया दिन नबिर्सिनु होला।
नपरे पनि प्रतिक्रिया भन्दा पनि हामीलाई यति यति दिनसम्म झेल्नु भयो स्पेसल्ली मलाई। सो सम्पूर्णलाई thank you so much अनि स्पेसल्ली तपाईँलाई अनि हाम्रो एबिसी परिवारलाई पनि thank you so much हृदयदेखि नै।
Thank you so much. हामी पनि आभारी छौँ, तपाईँ आइदिनु भयो, मिठो मिठो गीतहरू सुन्यौँ र मिठो मिठो सङ्गीतहरू सुन्यौँ र विशेष गरी ती कुराहरू बाहिर ल्यायौँ जुन चाहिँ समाजमा एउटा हेलनाको पात्र, एउटा हेलाको पात्रको रूपमा अथवा अपहेलित भएर बस्नुपर्छ। अहिले त अलिकति समाज पनि मोडिफाई भएको छ, अलिकति परिवर्तन भएको छ, ती कुराहरू बाहिर आउन थालेको छ, तर गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट कमै आउँछ। अब यो सङ्गीतले काम गरोस्, तपाईँको सङ्गीतले, तपाईँको शब्द र स्वरले काम गरोस्। र यहाँसम्म आइदिनु भयो, thank you so much दुवैजनालाई।
हजुर।
एकदम हस्, thank you.
Jyoti Khatiwada, त्यसै गरी विनय कुमार कार्की, विनय केटीको नामले परिचित हुनुहुन्छ उहाँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ आजको एपिसोडमा। आशा छ तपाईँलाई मन पर्यो। अर्को हप्ता फेरि पनि हामी नयाँ श्रृङ्खलाको साथमा, नयाँ अतिथिको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा आउनेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
ABC Upbeat.